Hello, welcome back. मैले हिजो न्युज बनाएको थिएँ कि अब ट्रम्प ट्यारिफको चाहिँ सुप्रिम कोर्टले डिसिसन दिने दिन रहेको थियो फ्राइडे, र त्यसमा चाहिँ डिसिसन दिएको छ। ट्रम्पको ट्यारिफलाई चाहिँ सुप्रिम कोर्टले इलिगल भनेर घोषणा गरिसकेको छ। अब त्योभन्दा माथि चाहिँ कुनै अदालत छैन जानको लागि। सो अब पहिला जुन तलको दुईवटा लोवर कोर्टले भनेको थियो ट्रम्प ट्यारिफ are illegal भनेर, त्यसलाई नै सपोर्ट गरेको छ सुप्रिम कोर्टले पनि। अब यसले के देखाउँछ भने मार्केटमा चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट फ्लो भएको छ। अब ट्यारिफ चाहिँ इलिगल हुने बित्तिकै के भयो भने युएसको इम्पोर्ट चाहिँ अब अलिकति बढ्ने भयो, होइन? अब प्राइसेस जुन के अरे ट्यारिफले गर्दा कन्ज्युमरहरूले, युएस बेस्ड कन्ज्युमरहरूले चाहिँ हाई प्राइस तिर्नु परेको थियो, त्यो पैसा चाहिँ अब अलिकति कम तिर्नुपर्ने भयो, किनभने अब ट्यारिफको प्लेन भएन भने अभियसली बिजनेसेसहरूले चाहिँ अलिकति हाई चार्ज गर्न पाउँदैनन्, होइन? सो अब अलिकति राम्रो पिक्चर हो। र अहिले युएसमा चाहिँ स्पेसल्ली जुन सिनारियो क्रिएट भइरहेको छ, त्यहाँ चाहिँ अब ट्यारिफ चाहिँ हटेकै राम्रो पनि देखाइएको छ, किनभने कस्ट अफ लिभिङ, इन्फ्लेसन सबैलाई पुस गरिराखेको देखिन्छ र फेडले पनि त्यही कुरा गरिराखेको छ कि अब इन्फ्लेसनलाई ट्यारिफले कहीँ न कहीँ चाहिँ सपोर्ट पनि गरेको छ भनेर। र अब अहिले ट्यारिफ हट्यो भने अलिकति लङ टर्ममा पिक्चरमा चाहिँ राम्रो नै हुन जान्छ र फेडलाई चाहिँ रेट कटलाई अलिकति पुस गरिन्छ, किनभने इन्फ्लेसन घट्ने छ। इन्फ्लेसन घटेपछि चाहिँ फेडलाई रेट कट गर्नको लागि चाहिँ सपोर्ट हुनेछ र त्यसले ओभरअल इकोनोमीलाई पनि राम्रो गरिन्छ। र अब अर्को कुरा चाहिँ अब यो ट्यारिफबाट चाहिँ अलमोस्ट 150-170 billion चाहिँ जम्मा भएको थियो, बिग कम्पनीजहरूबाट युएस गभर्मेन्टले रेभेन्यू कलेक्ट गरेको थियो। अब यो सबै कुरा हेर्दा चाहिँ अब के हुन्छ भन्दा चाहिँ अब यो ट्यारिफको जति पनि कुराहरू भयो, यसले चाहिँ अब बिग इन्स्टिट्युसनहरू, कर्पोरेसनहरूलाई मात्र फाइदा पुगेको देखिन्छ, किनभने यो ट्यारिफ रिफन्ड चाहिँ अब यो कम्पनीजहरूले पाउनेछन्। अब किनभने रिटेलले, नर्मल पब्लिकले त, कन्ज्युमरहरूले त पैसा तिरिसक्यो, अब त्यो पैसा फिर्ता चाहिँ हुनेवाला छैन। तर त्यही अब कर्पोरेसनहरूले चाहिँ अब उनीहरूको मल्टिबिलियन रिटर्न पाउने भए, अब भले त्यसको के प्रोसेस होला यसको। अनि यो ट्यारिफको इलिगल हुने बित्तिकै चाहिँ ट्रम्पले कुन ग्लोबल ट्यारिफको 10% फेरि लगाएका छन् भन्ने कुरा छ। अब यहाँ यो ब्याक एन्ड फोर्थ कुराहरू जाने नै छ। अब किनभने म्याक्रो इकोनोमिक हिसाबले युएसमा हेर्ने हो भने अब अनसर्टेन्टी अझै पनि क्लियर छ, जसरी ट्रम्पले काम गर्ने गरेका छन् त्यो हेर्ने बेलामा चाहिँ। र त्यही हो, अब अहिलेको सर्ट टर्मको लागि चाहिँ यसलाई राम्रो कुरा मान्नुपर्छ। र नराम्रो कुरा भनेको चाहिँ अब कन्ज्युमरहरू पनि ठगेका छन् end of the day. So त्यही हो, तपाईँहरू आफूले पनि यसो अलिकति ध्यान दिनु होला, हेर्नु होला है। अब मार्केटमा चाहिँ सिनारियो अझै क्लियर चाहिँ भएको छैन, फ्लक्चुएसनहरू, भोलाटिलिटी अझै एक्जिस्ट नै गर्छ।